नमस्कार, मेरो नाम धीरेन र यो जुन चाहिँ भिडियो छ त्यसमा चाहिँ म अक्सियम 4 अर्थात् AX4 को बारेमा धेरै जानकारी लिएर आएको छु। साथै ISS international space centre चाहिँ के हो भनेर, किन चाहिँ त्यहाँनिर स्थापित भएको छ, कहिले स्थापित भएको, सबै जानकारी दिने प्रयास गर्नेछु। तर हामीलाई केवल मासु भात खाँदै गरेको त्यो यति यति मासु भात खाँदै गरेको भिडियो र नमस्कार, यो कुरा चाहिँ केवल सोसियल मिडियामा मात्र होइन तर सारा संसारमा नै एउटा नयाँ उपलब्धिको चर्चा भइरहेछ र त्यही कुरा चाहिँ लिएर आएको। हिजो मात्र लखनऊको शुभ्रांशु शुक्ला चाहिँ जसले चाहिँ अक्सियम 4 अर्थात् AX4 मिसनको अन्तर्गत फ्लोरिडाको नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण भएको ड्रागन स्पेसक्राफ्ट जो चाहिँ स्पेस एक्स, जो चाहिँ इलन मस्कको स्पेस एक्स कम्पनीले बनाएको फाल्कन 9 को रकेट थियो ड्रागन स्पेसक्राफ्ट, त्यसमा चढेर चाहिँ सफलतापूर्वक ISS अर्थात् इन्टरनेसनल स्पेस स्टेसनमा डकिङ हुनमा सफल भएको छ। र शुभ्रांशु शुक्ला चाहिँ को होला भन्दाखेरि चाहिँ उनी चाहिँ लखनऊको बासिन्दा हुन् अनि उन चाहिँ एयरफोर्स, इन्डियन एयरफोर्समा एउटा ग्रुप कमान्डरको रूपमा पदासीन छन्। फाल्कन 9 को यो स्पेस ड्रागनको उडान चाहिँ धेरैपल्ट प्रयास गरेको थियो तर धेरैपल्ट नै त्यसलाई फेरि स्थगित गर्नु पर्यो त्यो कतिवटा तकनिकी कारणहरूले गर्दा। नमस्कार, मेरो नाम धीरेन र यो जुन चाहिँ भिडियो छ त्यसमा चाहिँ म अक्सियम 4 अर्थात् AX4 को बारेमा धेरै जानकारी लिएर आएको छु। साथै ISS international space centre चाहिँ के हो भनेर, किन चाहिँ त्यहाँनिर स्थापित भएको छ, कहिले स्थापित भएको, सबै जानकारी दिने प्रयास गर्नेछु। तर हामीलाई केवल मासु भात खाँदै गरेको त्यो यति यति मासु भात खाँदै गरेको भिडियो र सब के के हल्लाई हल्लाई नाचेकोहरू मात्रै मनपर्छ। त्यसै कारणले हुनसक्छ तपाईँलाई यो भिडियो मन पर्दैन होला, तर पनि यदि तपाईँले मन पराउनुहुन्छ भने चाहिँ यो भिडियो नयाँ चिज पनि जान्नु केही चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा मसँग अन्तसम्म बसिदिने अनुरोधको साथ म अगाडि बढ्न जाँदैछु। 26 जुन 2025 को केनेडीको स्पेस सेन्टर जो चाहिँ नासाको हो त्यहाँबाट फाल्कन 9 को ड्रागन स्पेस क्राफ्ट चाहिँ त्यहाँबाट प्रक्षेपण गरिएको थियो। तपाईँहरूले देख्नै भएको होला प्रक्षेपण गर्दाखेरि कस्तो फायर गरेको जस्तो गर्छ र त्यो भित्र चाहिँ 4जना क्रू मेम्बरहरू बसेर त्यहाँबाट गएका थिए स्पेसमा। अनि त्यो प्रक्षेपण चाहिँ कस्तो हुन्छ भने यो पृथ्वीको गुरुत्वाकर्षणदेखि टाढो जानुको लागि चाहिँ एकदमै स्पिडसँग उकालो लानुपर्छ र त्यसलाई चाहिँ 40,000 प्रति घन्टाको हिसाबले त्यसलाई स्पिडमा लगेर जान्छ उकालो। र त्यसको स्पिड चाहिँ कस्तो थियो होला तपाईँ अब विचार गरिहाल्नुहोस्। एउटा जुन चाहिँ भारतमा चल्ने जुन वन्दे भारत छ त्यो 200, 250, 300 सम्मको एकदमै बेसी स्पिडमा चल्यो भने त्यस्तो हुन्छ। तपाईँले ट्रेन साइडबाट गएको देख्नु भने कस्तो चाहिँ हुन्छ होला। अब त्यो स्पिडमा गएर चाहिँ त्यहाँनिर फेरि माथि जुन चाहिँ ISS international space centre छ त्यसलाई अब त्यहाँसँग जोडिएर चाहिँ एउटा घरभित्र पस्नु भन्ने कुरा कस्तो चाहिँ ठुलो होला। र जब पृथ्वीको गुरुत्वाकर्षणबाट माथि पुग्छ, बिस्तारो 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 पृथ्वीको गुरुत्वाकर्षणदेखि टाढो जाँदै जान्छ, एकदमै तिनीहरूलाई मुनि झार्ने प्रयास गरिरहेको हुन्छ। त्यही कारण 40,000 प्रति घन्टाको स्पिडले त्यसलाई एउटा रकेटले लगेर जान्छ, शक्तिशाली रकेटले। र जब पृथ्वीको गुरुत्व आकर्षण माथि पुग्छ तब त्यो रकेटको एउटा पार्ट जसले चाहिँ प्रेसर गरेर माथि लगेको थियो त्यसलाई पार्ट्स गरिदिन्छ, अलग छोडिदिन्छ र त्यो मुनितिर झर्छ। अनि त्यो मुनि झरेपछि त्यो ध्वस्त हुन्छ या म्यानेज गर्छ। अनि त्यो चाहिँ फेरि त्यो जुन चाहिँ रकेटको पार्ट छ माथिको भाग त्यो चाहिँ 27-28 हजार पर घन्टाको हिसाबले त्यहाँनिर फेरि मेन्टेन गर्छ उनीहरूले स्पिड। अनि पृथ्वीको चारैतिर यसरी घुम्नु थाल्छ, किनभने त्यो माथि जुन चाहिँ ISS पहिल्यैदेखिको एउटा स्टेसन छ त्यहाँनिर त्यसलाई भेट्नुको लागि त्यसले फेरि घुमेर आफ्नो जुन दायरा छ त्यसलाई बढाउँदै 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 चाहिँ गएर त्यसको बराबरमा पुग्नु पर्यो। र अब त्यो पृथ्वीको चारैपट्टि घुम्नको लागि चाहिँ उनीहरूलाई गुरुत्व आकर्षणको चाहिँ डर हुँदैन, एकदमै मजाले घुम्छ। तर उनीहरूको स्पिड चाहिँ बढिरहेकै हुन्छ भने, किनभने पृथ्वीको चारैपट्टि एकैचोटि माथि जान सक्दैन। र जो चाहिँ ISS international space station छ त्यसको जुन हाइट छ त्यो अनुसार पुग्नुको लागि स्पिडसँग घुमेर चाहिँ 27,000 प्रति घन्टाको हिसाबले चाहिँ त्यहाँ घुमेर चाहिँ बिस्तारो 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 त्यो उसमा जान्छ, ISSसँग जोडिनु जान्छ। त्यहाँनिर त्यो जोडिनु चाहिँ कति साह्रो होला, एउटा ट्रेन या भनौँ एउटा गाडीमा नै अगाडि पछाडि छ र त्यसलाई बिस्तारो सँगै जोड्नु पर्यो भने कति ठुलो कुरा हो र एकदमै घातक पनि हुन्छ यो। र त्यसै कारण त्यहाँनिर सबैभन्दा पहिला चाहिँ अटोमेटिक सिस्टमहरू बनाएको हुन्छ र त्यसमा कुनै पनि मान्छेको त्यहाँदेखि आफ्नो कन्ट्रोल खत्तम हुन्छ र अटोमेटिक दुईटा भेटेर सफ्ट डकिङ गर्छ। सफ्ट डकिङ अर्थात् कुनै पनि गल्ती बिनाको सफ्ट डकिङ जोडिएर त्यहाँदेखि हार्ड डकिङ हुन्छ। त्यहाँदेखि एकदम टाइट डकिङ अर्थात् त्यहाँभित्र कुनै पनि केही पस्नु भएन र त्यस्तो प्रकारको एकदमै हार्ड डकिङ भएर त्यहाँनिर धेरै फेरि त्यसको जाँचहरू हुन्छ। भित्र जति पनि पहिल्यैदेखि आइएसमा बसिरहेको छ उनीहरूले जाँच गर्छ, यताकोले पनि जाँच गर्छ। झन्डै त्यो दुईटाको डकिङ कम्प्लिट हुनको लागि 1 घन्टा जस्तो समय लागेको थियो। अब हामी आइएएस अर्थात् इन्टरनेसनल स्पेस सेन्टरको बारेमा जान्नेछौँ एकदम डिटेलमा। इन्टरनेसनल स्पेस रिसर्च सेन्टर भनेको चाहिँ त्यो चाहिँ एउटा रिसर्च सेन्टर हो, जसलाई चाहिँ प्रयोगशाला पनि भन्न सकिन्छ। त्यो चाहिँ पृथ्वीको चारैपट्टि 27,000 किलोमिटर प्रति घन्टाको हिसाबले घुमिरहेको छ, एकदमै सधैँ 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 घुमिरहेको छ। र त्यो जुन चाहिँ स्पेस सेन्टर छ त्यो भित्र चाहिँ दुनियाँभरको ठुल्ठुलो जति पनि एकदमै अलिकति डेभलप कन्ट्रिज छ त्यहाँको वैज्ञानिकहरू गएर त्यहाँ सधैँ नै बस्ने गर्छ र कोही बेला अर्को अर्को गएर त्यहाँलाई एक्सचेन्ज गर्ने गर्छ। अब 4जनाको टिम गएर 3-4 महिना बस्छ, फेरि अर्को टिम जान्छ, अर्को टिम जान्छ, तिनीहरूले रिप्लेस गर्दै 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 त्यो धेरै सालदेखि चलेर आइरहेको एउटा रिसर्च सेन्टर हो, लेबोरेटरी हो। त्यो सुरुवात चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ उनी जुन चाहिँ एकदम डेभलप कन्ट्री छ उनीहरूले 1990मा यसको एउटा सपना देखेर प्लान गर्न थालेका थिए। र यस मिसनमा चाहिँ जब युएस र यता अमेरिकाको शीत युद्ध चलिरहेको थियो, तर अर्कोतिर उनीहरूको यस्तो खालको मिसन पनि चलिरहेको थियो कि स्पेसमा एउटा रिसर्च सेन्टर बनाउनु पर्छ भनेर। र यस रिसर्च सेन्टरमा चाहिँ विशेष गरेर नासाको जुन चाहिँ नासा छ एजेन्सी, त्यो युएसए को भयो, र रसकस्मस भन्ने चाहिँ रसियाको, अनि ESA भन्ने चाहिँ एउटा युरोपको एजेन्सी हो, र ज्याक्सा भन्ने जापानको एजेन्सी, अनि CSA अर्थात् क्यानाडाको, यो CSA चाहिँ क्यानाडाको हो। यो ठुल्ठुलो कम्पनीहरू विशेष गरेर चाहिँ यो एजेन्सीहरू यसमा संलिप्त छ र उनीहरूको वैज्ञानिकहरू मिलेर चाहिँ यो बनाएको एउटा रिसर्च सेन्टर हो। र यसको फर्स्ट पार्ट चाहिँ जरिया नियन्त्रण मोड्युल 20 नोभेम्बर 1998मा पठाइएको थियो स्पेसमा। अब त्यो स्पेसमा त्यहाँनिर त्यो घुम्न थाल्यो, घुम्न थाल्यो। त्यो चाहिँ कजाकिस्तानबाट पठाइएको थियो। त्यसरी नै अलग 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 पार्ट गरेर चाहिँ त्यसलाई एउटा कम्प्लिटली एउटा सानो घर जस्तो बनाइयो। त्यो घर चाहिँ कत्रो छ भन्दा एउटा फुटबल ग्राउन्ड जत्रो छ। त्यहाँनिर दुईटा बाथरुम छ, सुत्ने जग्गा छ, रिसर्च गर्नुको लागि ल्याबोरेटरी छ, त्यहाँनिर थुप्रै थुप्रै अनुसन्धान गर्नुको लागि सामान, साजो सामानहरू थुप्रै धेरै धेरै राखेको छ। धेरै भन्दाखेरि पनि एकदमै जरुरतको चिज, एडभान्स टेक्नोलोजीले भरिएको चिजहरू राखिएको छ। अनि उनीहरूले जुन चाहिँ रिसर्च सेन्टरमा जान्छ त्यहाँनिर गएर बस्छ वैज्ञानिकहरू, उनीहरूले चाहिँ प्याकेट गरेको खाना खान्छ, प्याकेजिङ गरेर पृथ्वीबाट पठाएको खाना खान्छ। जस्तो एकजना त्यो खाना लगेर गएको छ, त्यहाँनिर खाइसक्नुभन्दा पहिला नै अर्को एउटा फेरि यसरी नै क्रु मेम्बर्सहरू जान्छ, योपालि गयो त्यस्तै नै उनीहरूले खानाहरू लगेर जान्छ, उनीहरू बस्छ, त्यहाँनिर बस्नेहरूलाई पनि दिन्छ, फेरि तिनीहरू फेरि फर्केर आउँछ, अर्को पार्टी जान्छ। त्यसरी नै धेरै धेरै सालदेखि अब 19 कहिलेदेखि सुरु भएको, 98तिरदेखि सुरु भएको यो मिसन हो, आजसम्म पनि चलिरहेको छ। र त्यहाँनिर चाहिँ पानी चाहिँ पाउँदैन, त्यसै कारणले त्यो मूत्र हुन्छ नि, मान्छेको मूत्रलाई रिफाइन गरेर नै पानीको रूपमा प्रयोगमा ल्याउँछ। र कस्तो चाहिँ अब स्थिति होला त्यहाँनिर सोचिहाल्नुहोस्, कस्तो चाहिँ दिन बिताउनु पर्यो होला। हामीले सानो सानो दुःख पायो भने पनि मरे, म त यो गरेँ यो गरेँ भन्छ, तर त्यस्तो सफल व्यक्तिहरू पनि त्यहाँ गएर त्यस्तो खालको मेहनत गरिरहेछ पृथ्वीलाई को बारेमा केही खोजी गर्नुको लागि, केही नयाँ चिज जान्नुको लागि, र त्यस्तो पनि हुन्छ। र यहाँ त्यहाँनिर चाहिँ पानी त पाउँदैन, त्यसै कारणले केवल ब्रस मात्रै गर्छ अनि पानी बिनाको स्याम्पू र साबुनहरू चाहिँ युज गर्छ। अब हाई टेक्नोलोजीले बनिएको चिज कस्तो प्रकारले गर्छ त्यो त हामीले त्यहाँ गएर मात्रै जान्दछौँ, र त्यो पढेको अनुसार चाहिँ त्यहाँनिर त्यस्तो गर्छ। र नुहाउँदैन जति दिनसम्म तिनीहरू, जति महिनासम्म बस्छ नुहाउँदैन, त्यही साबुन स्याम्पूहरूले त्यसलाई पुस्छ होला शरीरहरू, अन्त त्यति नै उनीहरूले रिसर्च गरेर काम गरेर आउँछ। त्यहाँनिर जब जान्छ स्पेस सेन्टरमा, त्यहाँनिर पृथ्वीको ग्रेभिटेसन पावर हुँदैन, जसको कारण चाहिँ हाम्रो मानिसको शरीरको हड्डीहरू र मांसपेशीहरू चाहिँ एकदम कमजोर हुने डर भइरहेको हुन्छ र हुन्छ पनि भनाइ छ। त्यसै कारण चाहिँ उनीहरूले दिनमा 2 घन्टा चाहिँ कम्पलसरी जिम र एक्सर्साइज चाहिँ गरेकै हुन्छ, त्यसै कारण त्यहाँनिर जिमहरू छ। अनि उनीहरू सुत्नुको लागि चाहिँ स्पेसल खालको स्लिपिङ ब्याग बनाइएको छ, जसमा चाहिँ पसेपछि उनीहरू त्यहाँनिर त अब माथि त उयो छैन, ग्राभिटेसन पावर छैन, त्यही कारण यसरी उडिहिँड्छ, यसो गऱ्यो भने यता गऱ्यो भने उडेको उडेको हुन्छ। त्यो उड्नुदेखि बाँच्नुको लागि चाहिँ त्यो स्लिपिङ ब्यागमा, स्पेसल स्लिपिङ ब्यागमा सुत्ने गर्छ भनेर भनिएको छ। र जुन चाहिँ ISS छ, जो इन्टरनेसनल स्पेस सेन्टर छ, त्यसको साइज त भनिहालेँ, एउटा फुटबल ग्राउन्ड, ठुलो फुटबल ग्राउन्ड जत्रो छ भनिन्छ र त्यसमा पङ्खाहरू पनि यसरी फैलिएको छ, त्यसमा धेरै मिसिनहरू लागेको छ र त्यसको वजन चाहिँ कति भन्दा 450,000 किलोग्राम छ अरे। अनि त्यहाँनिर दुईटा बाथरुम पनि छ अनि एउटा खिड्की पनि छ भनेर भनिन्छ। अनि अब त्यहाँनिर स्पेसमा एउटा रिसर्च सेन्टर बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अनेकौँ विषयमा जानकारीहरू प्राप्त गर्नु हो। अनेक अनेक देशको साइन्टिस्टहरू गएर त्यहाँनिर ब्रह्माण्डको विषयमा, खगोलको विषयमा अवलोकनहरू गर्नु, अन्तरिक्षको नयाँ सम्भावनाहरू, अन्तरिक्षमा के के चाहिँ हामीले अझै पनि खोज गर्न सक्छौँ त्यस्तो खालको खोजीहरू गर्नु, मानव शरीर र नयाँ औषधिहरूको बारेमा जानकारी प्राप्त गर्नु र सूक्ष्म ग्राभिटेसन पावरले चाहिँ के चाहिँ हुन्छ भनेर त्यसको बारेमा पनि जानकारीहरू प्राप्त गर्नु। त्यसको साथसाथै सूक्ष्म जीवहरू एकदमै हामीले जुन देख्दैनौँ, जो जीव जन्तुहरू, कीटाणुहरू, त्यसको बारेमा पनि जानकारी हासिल गर्नुको साथसाथै अनेकौँ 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 त्यहाँनिर स्टडीहरू चलिरहेको हुन्छ। अनेकौँ साइन्टिस्ट जान्छ, उनीहरूले अर्कै नयाँ चिज लगेर जान्छ र त्यो त्यहाँनिर रिसर्च गरिरहेको हुन्छ। र यहाँ ISS चाहिँ 27,000 पर हावरको घन्टाले मैले अघिदेखि घुमिरहेको हुन्छ भनेर भन्दैछु। र त्यसको अर्थात् चाहिँ हो पृथ्वीको चक्कर चाहिँ 90 मिनटमा एक चक्कर लगाउनु हो, अर्थात् एक खेप सूर्योदय र सूर्यास्त चाहिँ 90 मिनटमा उनीहरूले देखिहाल्छ। त्यस्तो खालको सिचुएसनमा बस्नु परिरहेछ। अब यसमा यो पनि प्रश्न उठ्छ कि त्यो स्पेस सेन्टर चाहिँ कहिलेसम्म चाहिँ त्यहाँनिर घुमिरहन्छ भन्दाखेरि चाहिँ नासाले डिसाइड गरेको छ कि 2030मा चाहिँ त्यसलाई अन्त गर्ने, रिटायर गर्ने र त्यसलाई जुन चाहिँ प्रशान्त महासागरमा छ त्यहाँनिर झारेर त्यसलाई ध्वस्त गरिदिने, खतम गरिदिने। अनि त्यसको लागि चाहिँ रिप्लेस त गर्नु पर्यो, अरू अब प्राइभेट जुन चाहिँ एजेन्सिजहरू छ उनीहरूले स्पेस सेन्टरहरू बनाउने प्रयास गरिरहेको छ अझै 5 सालपछि, 5 सालसम्ममा। र त्यसको लागि चाहिँ धेरै एजेन्सिजहरू जस्तै चाहिँ एक्जियम जो स्पेस रिसर्च एजेन्सी छ त्यसको यसले चौथोपल्ट पठायो यो, र यसले 2022मा पनि पठाएको थियो। त्यसै गर्दै गर्दै 23, 24, 25 गरेर चौथोपल्ट यसको जाँदैछ। र स्पेस अर्को ब्लू ओरिजिन र भोएज भन्ने स्पेस एजेन्सीहरू यसमा मुख्य भूमिका खेलिरहेको छ। वहाँनिर नयाँ एउटा स्पेस एजेन्सीहरू बनाउने प्रयास गरिरहेको छ। त्यसको फेरि पछि चाहिँ फेरि नेसनल्ली, इन्टरनेसनल्ली आफ्नो एउटा सरकारी पनि जान्छ भन्ने पनि भनाइ छ। तर एउटा कुरा अलग कुरा चाहिँ के छ भने चाइनाको पनि त्यस्तै नै स्पेस रिसर्च सेन्टर त्यहाँनिर अलगै छ। त्यसको नाम चाहिँ हो टियाङगङ स्पेस रिसर्च सेन्टर। चाइनाको अलगै छ, बाँकी देशको अलगै छ। यस्तै कुराहरू जानकारी अझै पनि पाउन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानलमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई पनि फलो गरेर राखिदिनुहोस्। फेरि पनि म यस्तै भिडियो लिएर अवश्य आउनेछु। तबसम्मको लागि म आज्ञा चाहन्छु। यस्तै नयाँ नयाँ जानकारीहरू राख्दै गर्नुहोला, जसले चाहिँ हाम्रो नानीहरू आउने जेनेरेसनलाई पनि काम लाग्छ। आफूले जब नयाँ चिज सिक्छौँ त्यसको असर चाहिँ नानीहरूलाई पनि पर्छ। त्यसै कारणले नयाँ नयाँ चिज पनि तपाईँहरूले सिक्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। केवल समाजमा भएर झै झगडा या पार्टी ए ऊ मात्रै नहेरेर अरू चिज पनि हेर्दै गर्नुहोस् भनेर भन्दै म यहीँनिर तपाईँदेखि आज्ञा लिन चाहन्छु। बहुत बहुत धन्यवाद।